आकाशमा चम्किरहेको पूर्ण चन्द्रमा अब अचानक बिस्तारै एउटा कालो छायाले ढाकिन्छ। आधुनिक विज्ञानले भन्छ यो 5.15 डिग्रीको कक्षीय ढल्काउ र पृथ्वीको छायाको गणितीय नतिजा हो।
एकदम सही।
तर हाम्रा प्राचीन ग्रन्थहरूले भन्छन् यो त एउटा अमर दैत्यको प्रतिशोध हो। आजको यस विस्तृत चर्चामा हामी विक्रम सम्वत् 2082 साल फागुन 19 गते मङ्गलबारका दिन लाग्ने चन्द्रग्रहणको पछाडि लुकेका यी दुवै पाटोहरूलाई डिकोड गर्दैछौँ।
हो नि।
एकातिर खगोलशास्त्रको सटिक हिसाब किताब छ भने अर्कोतिर रहस्यमयी सूतकका नियमहरू र यसले विभिन्न राशिहरूमा पार्ने प्रभावको कुरा छ।
यो साँच्ची नै एउटा अद्भुत विषय हो। एउटै आकाश, एउटै चन्द्रमा, तर त्यसलाई हेर्ने र बुझ्ने तरिका भने दुईवटा बिल्कुलै फरक।
पक्कै पनि।
हजारौं वर्षदेखि मानवजातिले आकाशलाई हेरेर अर्थ खोज्ने प्रयास गर्दै आएको छ। आजको यस अध्ययनमा हामीले मेरोज्योतिष.कममा उपलब्ध जानकारीहरूलाई आधार मानेका छौं। त्यहाँ विज्ञानको तथ्य पनि छ र प्राचीन परम्पराको विश्वास पनि।
यी दुवै दृष्टिकोणलाई सँगै राखेर हेर्दा मात्रै हामीले एउटा खगोलीय घटनाको पूर्ण चित्र देख्न सक्छौं। लाउनुस्, यसलाई अलिक केलाउँ। सबैभन्दा पहिले त यो चन्द्रग्रहण भनेको भौतिक रूपमा आखिर के हो भन्ने कुरालाई सरल तरिकाले बुझौं।
यो एकदम जरुरी छ।
ब्रह्माण्डका हरेक पिण्डहरू निरन्तर यात्रामा छन् नि त। पृथ्वीले सूर्यको फन्को मारिरहेको छ अनि चन्द्रमाले पृथ्वीको। यसरी घुम्ने क्रममा कहिलेकाहीँ सूर्य, पृथ्वी र चन्द्रमा ठ्याक्कै एउटा सिधा रेखामा आइपुग्छन्।
ठ्याक्कै।
एउटा सामान्य उदाहरण लिउँ न, एउटा अँध्यारो कोठामा टर्च लाइट बलिरहेको छ र त्यसको ठ्याक्कै अगाडि एउटा भकुण्डो राखिएको छ भने पछाडिको भित्तामा त्यो भकुण्डोको कालो छाया बन्छ।
हो, अन्तरिक्षमा पनि ठ्याक्कै त्यस्तै हुन्छ। जब सूर्यको प्रकाश पृथ्वीमा पर्छ, पृथ्वीले त्यो प्रकाश छेकिदिन्छ र अन्तरिक्षको गहिराईमा पृथ्वीको एउटा विशाल लामो छाया बन्छ। चन्द्रमा आफ्नो कक्षामा घुम्दै जाँदा जब पृथ्वीको त्यो छायाभित्र छिर्छ अनि पृथ्वीबाट हेर्दा चन्द्रमाको उज्यालो भाग बिस्तारै कालो हुँदै गएको देखिन्छ। यसैलाई हामी चन्द्रग्रहण भन्छौँ।
अनि यसमा पनि प्रकारहरू हुन्छन् नि, होइन र? जस्तै खङ्ग्रास र खण्डग्रास।
एकदम। यदि चन्द्रमा पुरै पृथ्वीको छायाको सबैभन्दा गाढा भागभित्र छिर्यो भने त्यो पूर्ण रूपमा ढाकिन्छ। त्यसलाई खङ्ग्रास चन्द्रग्रहण भनिन्छ।
हजुर।
तर यदि चन्द्रमाको केही भाग मात्र त्यो गाढा छायाभित्र पर्यो र केही भाग बाहिरै रह्यो भने त्यसलाई खण्डग्रास अर्थात् आंशिक चन्द्रग्रहण भनिन्छ। 2082 फागुन 19 गतेको ग्रहण पनि यही खण्डग्रास चन्द्रग्रहण हो।
भनेपछि चन्द्रमाको एउटा भाग मात्र कालो देखिनेछ। यो त एकदमै सफा गणित भयो। तर यहाँनिर एउटा ठूलो प्रश्न उब्जिन्छ।
के प्रश्न?
अब चन्द्रमाले पृथ्वीको एक फन्को मार्न झन्डै एक महिना लगाउँछ। यसको मतलब हरेक महिना एउटा पूर्णिमा आउँछ र हरेक महिना एउटा औँसी आउँछ। पूर्णिमाको दिन पृथ्वी जहिले पनि सूर्य र चन्द्रमाको बीचमा हुन्छ नै।
हो, हुन्छ।
त्यसो भए त हरेक महिनाको पूर्णिमामा चन्द्रग्रहण लाग्नुपर्ने होइन र? किन वर्षमा कहिलेकाहीँ मात्र यस्तो संयोग जुड्छ त?
यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने ब्रह्माण्डको संरचना हामीले कागजमा कोरेको जस्तो च्याप्टो वा समतल छैन। धेरैलाई लाग्न सक्छ पृथ्वी र चन्द्रमा एउटै टेबुलको सतहमा घुमिरहेका छन्।
धेरैले त्यस्तै सोच्छन्।
तर त्यस्तो हुँदैन। चन्द्रमाले पृथ्वीलाई घुम्ने कक्ष अलिकति ढल्किएको छ। कति ढल्किएको छ भन्दा करिब 5.15 डिग्रीको कोणमा।
सुन्दा त 5 डिग्री भनेको निकै सानो अङ्क जस्तो लाग्छ।
अङ्क सानो हो, तर अन्तरिक्षको त्यो विशाल दूरीमा यो सानो ढल्काउले पनि हजारौं किलोमिटरको फरक पार्छ। यसलाई बुझ्न दुईवटा हुलाहुपको कल्पना गरौँ न।
हुन्छ।
एउटा हुलाहुपलाई भुइँमा सिधा राख्ने र अर्कोलाई त्यसको माथि अलिकति छड्के पारेर राख्ने। ती दुईवटा हुलाहुपले एक अर्कालाई जम्मा दुईवटा बिन्दुमा मात्र छुन्छन्।
बाँकी ठाउँमा
एउटा अर्कोभन्दा माथि वा तल हुन्छ। हो, ठ्याक्कै। भनेपछि धेरैजसो पूर्णिमाको समयमा चन्द्रमा कि त पृथ्वीको छायाभन्दा माथिबाट पार भएर जान्छ कि त तलबाट।
ए, बल्ल कुरा बुझियो।
अनि ती दुई कक्षहरूले एक अर्कालाई काट्ने जुन दुईवटा बिन्दुहरू छन्, खगोलशास्त्रमा तिनलाई नोड्स भनिन्छ। जब पूर्णिमाको दिन चन्द्रमा ठ्याक्कै त्यही नोडमा आइपुग्छ, तब मात्र सूर्य, पृथ्वी र चन्द्रमा पूर्ण रूपमा एउटै सिधा रेखामा पर्छन् अनि मात्र ग्रहण लाग्छ।
वर्षमा दुई पटक मात्र यस्तो अवसर आउँछ जहाँ यी नोड्सहरू सूर्यको दिशामा पर्छन्। यहाँनिर कुरा साँच्चै रोचक बन्छ है।
कसरी?
किनभने विज्ञानले भर्खरै हामीलाई 5.15 डिग्रीको ढल्काउ र दुईवटा नोड्सको एकदमै प्राविधिक कुरा बुझायो।
तर हाम्रा प्राचीन पुर्खाहरूसँग त अन्तरिक्षमा हेर्ने यस्ता आधुनिक उपकरणहरू थिएनन्।
थिएनन् पक्कै पनि।
तैपनि उनीहरूले ग्रहणको समय ठ्याक्कै हिसाब गर्न सक्थे र त्यो गणितलाई उनीहरूले सुक्खा तङ्कहरूमा होइन, एउटा अत्यन्तै रोमाञ्चक कथामा ढालेका छन्।
हजुर, समुद्र मन्थनको कथा पौराणिक कथाहरूमध्येको एउटा सबैभन्दा शक्तिशाली कथा हो यो।
प्राचीन कालमा देवता र दानवहरू मिलेर समुद्र मन्थन गरे। त्यो मन्थनबाट धेरै कुरा निस्किए, जसमध्ये एउटा थियो अमृत।
अमृत, जसको एक थोपा मात्र पिए पनि अमर भइन्थ्यो।
स्वाभाविक रूपमा देवता र दानव दुवैलाई त्यो अमृत चाहिएको थियो। जब अमृत बाँड्ने समय आयो, देवताहरू एउटा पंक्तिमा बसे र दानवहरू अर्को पंक्तिमा। भगवान विष्णुले मोहिनी रूप धारण गरेर अमृत बाँड्न थाल्नुभयो।
अनि त्यहीँनिर एउटा ठूलो छल हुन्छ।
एकदमै। स्वरभानु नाम गरेको एउटा अत्यन्तै चतुर दैत्य थियो। उसले सोच्यो, यदि दानवको पंक्तिमा बसियो भने अमृत नपाइन पनि सक्छ।
चतुर थिए नि त ऊ।
त्यसैले उसले देवताको भेष धारण गरेर सुटुक्क गएर देवताहरूको पंक्तिमा बस्यो। अझ अचम्मको कुरा त के भने ऊ ठ्याक्कै सूर्य र चन्द्रमाको बीचमा गएर बस्यो।
अनि मोहिनी रूपी विष्णुले पालै पालो अमृत दिँदै जाँदा स्वरभानुको पालो आयो र उसले पनि अमृत थापेर पियो।
तर ऊ धेरै बेर लुक्न सकेन।
सकेन।
अमृत उसको घाँटीबाट तल झर्दै मात्र थियो, छेउमै बसेका सूर्य र चन्द्रमाले उसलाई चिनिहाले। उनीहरूले तुरन्तै विष्णुलाई इसारा गरेर पोल लगाइदिए, यो त देवता होइन, यो त भेष बदलेर आएको दैत्य हो भनेर।
यो सुन्न साथ विष्णुलाई यति रिस उठ्यो कि उहाँले आफ्नो सुदर्शन चक्र प्रहार गरेर स्वरभानुको शिर र शरीरलाई दुई टुक्रा पारिदिनुभयो।
तर यहाँनिर एउटा प्राविधिक कुरा आउँछ नि, उसले त अमृत पिइसकेको थियो।
हो, अमृत घाँटीसम्म पुगिसकेको हुनाले उसको टाउको मरेन, अमर भयो, तर शरीरको तलको भागमा अमृत पुग्न नपाएकाले त्यो भाग भने छुट्टियो।
त्यही काटिएको टाउको राहु बन्यो र बाँकी रहेको शरीर केतु बन्यो।
अनि कथाअनुसार आफूले अमृत पिउने बेलामा पोल लगाएर आफ्नो यस्तो बिजोग बनाइदिएको रिसले गर्दा राहु र केतुले सूर्य र चन्द्रमालाई कहिल्यै छोडेनन्।
उनीहरू बेला बेलामा सूर्य र चन्द्रमालाई डस्न वा निल्न आइपुग्छन्, तर टाउको मात्र भएको राहुले चन्द्रमालाई निले पनि त्यो घाँटीबाट फेरि बाहिर निस्किन्छ। त्यही निलेको केही समयलाई हामी ग्रहण भन्छौँ।
यसलाई अलि फराकिलो परिप्रेक्ष्यमा हेर्ने हो भने यो केवल एउटा मनोरञ्जनात्मक परिकथा मात्र होइन, यो त एउटा गहिरो र शानदार प्रतीक हो।
कसरी भन्नुहोस् त?
अघि हामीले विज्ञानको कुरा गर्दा जुन नोड्सको कुरा गरेका थियौँ नि, जहाँ चन्द्रमा र पृथ्वीको कक्ष काटिन्छन्, आधुनिक खगोलशास्त्रले जसलाई एसेन्डिङ नोड र डिसेन्डिङ नोड भन्छ, प्राचीन ज्योतिषशास्त्रले तिनै गणितीय बिन्दुहरूलाई राहु र केतुको नाम दिएको छ।
भनेपछि राहु र केतु भनेका आकाशमा घुमिरहेका कुनै भौतिक ग्रहहरू होइनन्?
होइनन्, ती केवल अन्तरिक्षका गणितीय बिन्दुहरू हुन्। जुन दिन ती बिन्दुहरूमा सूर्य वा चन्द्रमा आइपुग्छन्, त्यही दिन ग्रहण लाग्छ। हाम्रो स्रोत सामग्रीले पनि प्रष्ट पारेको छ कि राहु वा केतुको कक्षमा चन्द्रमाको प्रवेश हुँदा ग्रहण लाग्छ।
हाम्रा पुर्खाहरूको अवलोकन शक्ति कति तिखो थियो भन्ने कुरा यसले प्रमाणित गर्छ है।
एकदमै। उनीहरूले ग्रहणको गणितलाई बुझेका थिए, तर त्यो बेलाको समाजलाई अङ्क बुझाउन गाह्रो हुने भएकाले त्यसलाई स्वरभानु दैत्यको कथामा रूपान्तरण गरे। मानव मस्तिष्कले सुक्खा अङ्कभन्दा कथाहरू धेरै छिटो सम्झिन्छ। त्यसैले ग्रहणको क्यालेन्डर सम्झिन यो कथा एउटा उत्कृष्ट माध्यम बन्यो।
कति गजबको तरिका! एउटा अमूर्त गणितीय बिन्दुलाई प्रतिशोधको ज्वाला दन्किरहेको दैत्यको रूप दियो। यो त साँच्चै विज्ञान र कलाको सङ्गम हो।
पक्कै पनि।
अब यो कथाबाट अलिकति बाहिर निस्केर फागुन 19 गतेको ग्रहणको व्यावहारिक पाटोतर्फ लागौं। नेपालको सन्दर्भमा यो ग्रहण कतिबेला देखिँदैछ र यसको समय तालिका कस्तो छ त?
समयको कुरा गर्दा यहाँ एउटा एकदमै रोचक स्थिति छ। स्रोतले दिएको जानकारी अनुसार यो ग्रहणको स्पर्श अर्थात् सुरुवात दिउँसो 3:34 नै हुन्छ, तर त्यो बेला दिउँसोको समय भएकाले घाम लागिरहेको हुन्छ।
अनि चन्द्रमा त उदाएकै हुँदैन नि।
ठ्याक्कै। नेपालको आकाशमा, विशेष गरी काठमाडौँको सन्दर्भमा कुरा गर्दा त्यस दिन चन्द्रोदय नै साँझ 6:03 मात्र हुनेछ।
यसको अर्थ के हो भने दिउँसो 3:34 मै ग्रहण सुरु भए पनि हामीले त्यसलाई देख्न पाउँदैनौँ।
हो, जब साँझ 6:03 क्षितिजबाट चन्द्रमा माथि आउँछ, त्यो पहिल्यै पृथ्वीको छायाले ढाकिएको अवस्थामा अर्थात् ग्रहण लागिसकेको अवस्थामा उदाउनेछ। यसलाई ग्रस्तास्त वा ग्रस्तोदय पनि भनिन्छ।
भनेपछि चन्द्रमा उदाउँदा नै कालो छायासहित उदाउने भयो। अनि यो कति बेलासम्म रहन्छ त?
साँझ 6:03 उदाएपछि बिस्तारै त्यो छाया हट्दै जान्छ र राति 7:02 जाँदा ग्रहणको मोक्ष हुन्छ, अर्थात् चन्द्रमा पूर्ण रूपमा पृथ्वीको छायाबाट बाहिर निस्किन्छ।
समग्रमा हेर्दा नेपालको आकाशमा हामीले करिब 1 घण्टा मात्रै यो ग्रहणको दृश्य देख्न पाउनेछौँ।
हो, करिब 1 घण्टा जति।
दिउँसो 3:34 देखि राति 7:02 सम्मको यो पूरा चक्रलाई विचार गर्दा ग्रहण भनेको कुनै झट्ट हुने घटना होइन रहेछ। यो त एकदमै सुस्त क्रमिक रूपमा हुने आकाशीय नृत्य जस्तै रहेछ।
एकदम सुन्दर तरिकाले भन्नुभयो।
तर यहाँ समयको कुरा आउँदा ग्रहण देखिने समयभन्दा धेरै अगाडिदेखि नै सूतक लाग्ने कुरा स्रोतमा उल्लेख छ नि, यसको बारेमा के छ?
हो, वैदिक धर्मशास्त्रमा सूतकको निकै महत्त्व छ। फागुन 19 गते ग्रहणको स्पर्श दिउँसो 3:34 भए पनि सूतक भने बिहान 9:03 देखि नै सुरु हुनेछ।
भनेपछि ग्रहण सुरु हुनुभन्दा करिब 6.5 घण्टा अगाडिदेखि नै सूतक लाग्छ। 6.5 घण्टा अगाडिदेखि।
हो नि।
यो सूतकको समयमा के गर्नुहुन्छ र के गर्न हुँदैन भन्ने कुरामा पनि धेरै नियमहरू छन् नि, होइन र?
स्रोतले स्पष्ट रूपमा भनेको छ कि सूतकको समयलाई नकारात्मक ऊर्जाको समय मानिन्छ। यो समयमा भोजन गर्न, सुत्न, सोच गर्न, मैथुन गर्न, जीवको वध गर्न र कुनै पनि कुरा बन्धन गर्न अर्थात् बाँध्न पूर्ण रूपमा निषेध गरिएको छ।
सुन्दा त यी नियमहरू निकै कठोर लाग्छन्। मानौ बिहान 9 बजेदेखि राति 7 बजेसम्म केही खानै नपाउने भयो भने त सामान्य मानिसको दैनिक जीवन नै ठप्प हुन्छ नि। के यी नियमहरू सबैलाई एउटै रूपमा लागू हुन्छन् त?
यहाँनेर हाम्रो परम्पराले निकै व्यावहारिक लचिलोपन देखाएको छ। नियमहरू कठोर सुनिए पनि स्रोत सामग्रीले नै स्पष्ट पारेको छ कि बाल, वृद्ध, रोगी र अशक्तहरूका लागि यो समयमा भोजन गर्न वर्जित छैन।
ए, त्यसो भए त अलि सहज भयो।
यसको अर्थ के हो भने नियमहरू मानिसलाई दुःख दिनका लागि मात्र बनाइएका होइनन्।
अलिकति तर्क लगाएर सोच्ने हो भने प्राचीन कालका यी नियमहरू पछाडि पक्कै पनि केही व्यावहारिक कारणहरू थिए होलान्।
पक्कै थिए।
हजारौं वर्ष अगाडि बिजुली बत्तीको व्यवस्था थिएन, ग्रहणको बेला प्रकाश कम हुन्छ वा मौसममा अचानक परिवर्तन आउन सक्छ। यस्तो अँध्यारो वा धुमिलो प्रकाशमा खाना पकाउँदा वा खाँदा किरा फट्याङ्ग्रा पर्न सक्ने वा स्वास्थ्यमा असर पर्न सक्ने डर हुन्थ्यो होला नि त।
एकदम सही तर्क हो। अर्को कुरा, त्यस बेलाको समाजले सूर्य र चन्द्रमालाई जीवनको मुख्य स्रोत मान्थ्यो। जब ती प्रकाशका स्रोतहरू नै सङ्कटमा परेको अर्थात् ग्रहण लागेको मानिन्थ्यो, तब मानिसहरूलाई सांसारिक कामहरू छोडेर मानसिक शुद्धिकरणतर्फ लाग्न प्रेरित गरिन्थ्यो।
भनेपछि सूतकको समय भनेको वास्तवमा बाहिरी कामहरू रोकेर भित्री ध्यान, मन्त्र जप र प्रार्थना गर्ने समयको रूपमा विकास भएको पाइन्छ।
हो, त्यसरी नै बुझ्नुपर्छ यसलाई।
त्यसो भए यसको समग्र अर्थ के हो त? खगोलशास्त्र बुझियो, राहुकेतुको कथा बुझियो, समय र सूतक पनि थाहा भयो, तर धेरैजसो मानिसको चासोको विषय त राशिफलमा हुन्छ।
हो, मानिसहरूलाई आफ्नो जीवनमा के हुन्छ भन्ने चासो धेरै हुन्छ।
यो चन्द्रग्रहणले कसको जीवनमा कस्तो प्रभाव पार्छ भन्ने कुरामा हाम्रो स्रोत मेरोज्योतिष.कमले यसको एउटा विस्तृत सूची नै दिएको छ। आउनुहोस्, कुन राशिलाई कस्तो फल मिल्नेछ भनेर एकपटक सरर हेरौँ।
हुन्छ नि। ज्योतिषशास्त्र अनुसार 12वटा राशिमध्ये केहीलाई यसले शुभ फल दिने देखिन्छ भने केहीलाई अशुभ वा मिश्रित फल।
स्रोतमा उल्लेख भए अनुसार यो ग्रहण चारवटा राशिका लागि निकै फलदायी रहनेछ। मिथुन राशिलाई धनको प्राप्ति, तुला राशिलाई धनको लाभ, वृश्चिक राशिलाई सुख र मीन राशिलाई सुख र लाभ हुने कुरा लेखिएको छ।
यो त राम्रो कुरा भयो।
कर्कट राशिलाई हानि, सिंह राशिलाई घात, कन्या राशिलाई खर्च बढ्ने, धनु राशिलाई मानको नाश अर्थात् प्रतिष्ठामा आँच, मकर राशिलाई हानि कष्ट र कुम्भ राशिलाई जीवनसाथीलाई कष्ट हुन सक्ने भनिएको छ।
यो सूची सुन्दा कतिपय मानिसहरू साँच्चै डराउन सक्छन् है। विशेष गरी घात, हानि वा मानको नाश जस्ता शब्दहरू निकै भारी सुनिन्छन्।
हो, प्रश्न यहीँनिर उठ्छ के आकाशमा एउटा ढुङ्गा अर्थात् चन्द्रमामाथि अर्को ढुङ्गा अर्थात् पृथ्वीको छाया पर्दा यहाँ तल पृथ्वीमा रहेको कुनै सिंह राशिको मानिसलाई साँच्चै नै घात हुन्छ त?
यो एकदम गम्भीर प्रश्न हो।
यसलाई हामीले कसरी बुझ्ने कि यो तर्साउनका लागि मात्र बनाइएको हो त?
यहाँ हामीले कुनै पक्ष नलिकन यो प्रणालीले कसरी काम गर्छ भनेर बुझ्ने प्रयास गर्नुपर्छ। विज्ञानले गुरुत्वाकर्षण र प्रकाशको कुरा गर्छ, जसको प्रभाव भौतिक हुन्छ, जस्तै ज्वारभाटा आउनु।
हजुर।
र ज्योतिषशास्त्रले मानव मनोविज्ञान र समयको चक्रको कुरा गर्छ। यी राशिफलहरूलाई आत्तिने वा डराउने विषय बनाउनु भन्दा पनि एउटा चेतावनी वा सतर्कता अपनाउने साधनको रूपमा लिन सकिन्छ नि।
भनेपछि यसलाई एउटा मनोवैज्ञानिक पूर्व तयारीको रूपमा लिन सकिन्छ।
ठ्याक्कै। मानौ कुनै व्यक्तिको राशि कन्या हो र त्यहाँ खर्च बढ्ने लेखिएको छ भने अब यो पढेपछि आउँदा दिनहरूमा आफ्नो बजेटलाई लिएर अलि बढी सचेत हुन सकिन्छ। अनावश्यक खर्च कटौती गर्न सकिन्छ।
ए, कुरा त सही हो।
यदि चिन्ता लेखिएको छ भने तनाव व्यवस्थापन गर्न योग वा ध्यानलाई जोड दिन सकिन्छ। शुभ फल भनिएकाहरूलाई यसले सकारात्मक ऊर्जा र आत्मविश्वास दिन्छ भने अशुभ फल भनिएकाहरूलाई यसले जीवनका कमजोरीहरू सच्याउन मद्दत गर्छ।
एकदम।
यो एउटा यस्तो प्राचीन संयन्त्र हो जसले ब्रह्माण्डका घटनाहरूलाई देखाएर मानिसलाई आफ्नो व्यक्तिगत जीवनको समीक्षा गर्न बाध्य बनाउँछ।
यो साँच्ची नै एउटा सन्तुलित दृष्टिकोण हो। ग्रहणलाई लिएर डराउनु पर्ने कुनै कारण छैन, बरु यसलाई आफ्नो जीवनशैली सुधार्ने एउटा अवसरको रूपमा लिन सकिन्छ।
पक्कै पनि।
आजको यस विस्तृत चर्चामा हामीले एउटै घटनाका धेरै पाटोहरूलाई उजागर गरेका छौँ। हामीले खगोलशास्त्रको त्यो 5.15 डिग्रीको सूक्ष्म कोणले कसरी ग्रहणको समय निर्धारण गर्छ भन्ने कुरा बुझ्यौं।
अनि त्यसपछि स्वर्भानु दैत्यले अमृत पिएको र राहु केतुको उत्पत्ति भएको रोमाञ्चक पौराणिक कथालाई विज्ञानका नोटसँग जोडेर हेर्यौं।
व्यावहारिक रूपमा 2082 फागुन 19 गतेको खण्डग्रास चन्द्रग्रहण नेपालमा साँझ 6:03मा उदाएर राति 7:02मा समाप्त हुने समय तालिका र बिहान 9:03 देखि सुरु हुने सूतकका नियमहरूबारे पनि छलफल गर्यौं।
र अन्त्यमा विभिन्न राशिहरूमा पर्ने प्रभावहरूलाई मनोवैज्ञानिक सतर्कताको रूपमा कसरी लिन सकिन्छ भन्ने विश्लेषण पनि गर्यौं।
एउटा सामान्य जस्तो लाग्ने आकाशीय घटनाभित्र कति धेरै तहका ज्ञान, विज्ञान र मान्यताहरू लुकेका हुँदा रहेछन् भन्ने कुरा छर्लङ्ग भएको छ।
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। आज हामी पृथ्वीमा बसेर एउटा चन्द्रमाको ग्रहणको यति धेरै विश्लेषण गरिरहेका छौँ नि।
हजुर,
तर सोचौँ त, मानव सभ्यता बिस्तारै बहुग्रही अर्थात् मल्टिप्लानेटरी बन्दैछ। भोलि मानिसहरू मंगल ग्रहमा गएर बस्ती बसाल्नेछन्।
त्यो त अवश्य हुनेछ।
मंगल ग्रहका त फोबोस र डाइमोज नामका दुईवटा साना र धेरै छिटो घुम्ने चन्द्रमाहरू छन्। त्यहाँबाट हेर्दा ग्रहणको दृश्य कस्तो देखिएला?
ओहो, त्यो त कल्पना गर्दा पनि रोमाञ्चक लाग्छ।
र सबैभन्दा चाखलाग्दो कुरा, आज हामीले पृथ्वीमा राहु र केतुको कथा बनाए जस्तै भोलि मंगल ग्रहमा जन्मिने मानव पुस्ताले ती दुईवटा चन्द्रमाको ग्रहणलाई व्याख्या गर्न कस्ता नयाँ पौराणिक कथाहरू र मिथकहरू निर्माण गर्लान् त?
कति गहिरो र कल्पनाशील विचार। मानव मस्तिष्कको तर्क र कल्पनाको यो यात्रा कहिल्यै सकिने छैन। नयाँ संसार, नयाँ आकाश र पक्कै पनि नयाँ कथाहरू।
हो नि?
यही विचारणीय प्रश्नको साथमा आजको यस विस्तृत चर्चालाई हामी यहीँ बिट मार्न चाहन्छौँ। ब्रह्माण्डका यस्तै रहस्यहरू र हाम्रो जीवनसँग जोडिएका अनगिन्ती विषयहरूका बारेमा गहिरो अध्ययन लिएर हामी फेरि उपस्थित हुने नै छौँ। ज्ञानको यो खोजी निरन्तर चलिरहनेछ। ब्रह्माण्डका यस्ता आश्चर्यहरूको अध्ययन हामी यसरी नै गर्दै जानेछौँ। आजका लागि हामी बिदा चाहन्छौँ।